रास्वपाबाट उम्मेद्वार बनेका डाक्टर लेखजङ थापाले आफूले दुईवटा विवाह गरेको बारे सप्रमाण पेश गरेका छन्। उनले एउटासँग डिभोर्स गरेर मात्र अर्कोसँग विवाह गरेको प्रमाण पेश गरेका हुन्। रूपन्देही 3मा 96 वर्षकी मेरी बुढी आमा बस्नुहुन्छ। पहिलो फ्लाइट लिएर आमालाई आफू उम्मेद्वार भएको खुसी बाँडेर आशीर्वाद लिने मन थियो, उनले स्पष्टीकरणको पत्रमा लेखेका छन्। सोचेको थिएँ एउटा चिकित्सकका रूपमा मैले गर्न खोजेका सत्कर्मका कुराहरू हेडलाइन बन्लान्, तर आमालाई त्यही कुराहरू प्रश्न गर्ने सबैजनालाई हेक्का होस्, मेरो पारिवारिक जीवन न गैरकानुनी छ न समस्यापूर्ण। म व्यक्ति लेखजङ थापामाथि आक्रमण भएको भए सायद म जवाफ पनि दिन्थिनँ होला, तर मैले बुझेको छु यो आक्रमण म माथि होइन, यो व्यथिति र विसङ्गतिमा रमाउनेहरूबाट समाजलाई कञ्चन बनाउन सुसंस्कृत राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको सुनियोजित आक्रमण हो। मेरो निजी जीवनको यो आयामबारे मैले पार्टीलाई जानकारी गराइसकेको छु। आदरणीय आमाबुबा, दाजुभाइ र दिदीबहिनीहरू, एउटा व्यक्तिको जीवनमा परिस्थितिजन्य धेरै कुराहरू हुन्छन्। व्यक्तिको नियत के कुरामा भर पर्छ भने उसले त्यस्ता कुराहरूलाई लुकाउँछ वा पारदर्शी भएर सम्बन्धित सबैलाई भन्दछ। परिस्थितिको कारण मैले जीवनमा दुई पटक बिहे गरेको कुरा जति सत्य हो त्यति नै सत्य मेरो एकजना श्रीमतीसँगको सम्बन्ध विच्छेद पनि हो र त्योभन्दा ठुलो सत्य सम्बन्ध विच्छेद भएकी मेरी श्रीमतीसँगको मेरो सन्तान हो, जसको म बाबा पनि हो। सन्तानको भविष्यको लागि उसलाई जन्म दिने आमासँग मिलेर साझा अभिभावकत्व दिनका लागि यदि मेरो सम्बन्ध सौहार्दपूर्ण छ र त्यो यदि मेरो गल्ती हो भने मलाई त्यसमा ग्लानि छैन। सम्बन्ध विच्छेद भन्ने बित्तिकै के एक अर्कालाई गाली गर्नै पर्ने, के अर्काको अस्तित्व स्वीकार गर्न नहुने, के एक अर्कासँग भेट्नै नहुने वा उसँग मित्रभाव राख्नै नहुने हो? यदि मेरो छोराले उसको बाबाको सम्बन्ध आमासँग सुमधुर होस् भन्ने चाहन्छ भने ऊ नाबालिग हुँदासम्म मात्र होइन, म बाचुन्जेल सम्बन्धको त्यो पक्ष दरिलो बनाउन चाहन्छु। त्यसमा मलाई कसैको अनुमति लिनु पनि पर्दैन। ताको पूर्ण सन्तुष्टि भए पनि नागरिकका रूपमा म देशमा झाँगिँदै गएको विकृतिबाट असन्तुष्ट भएर राजनीतिमा आएको हुँ। म नेता बन्न होइन, देश बदल्ने अभियानको सहयात्री बन्न आएको हुँ। विभिन्न पत्रपत्रिका तथा अनलाइन सञ्चार माध्यममा थापाको दुईवटा श्रीमती भएको भन्ने समाचार आएपछि हिजोको पत्रकार सम्मेलन समेत पार्टीले रोकेको थियो। उनले पार्टीलाई आफूले सम्बन्ध विच्छेद गरेको सप्रमाणसहित प्रमाण पेश गरेका छन्।